तपाईँहरूको केही छ क्वेसन पनि भन्नुहोस् है, फेरि केही छैन नि।
प्रश्न गरौँ न, प्रश्न तपाईँलाई कि सकिएको छैन?
ल के प्रश्न? प्रश्न मैले गर्ने हो र?
त हजुरको सकिएको हो, हामी सोध्न सक्छौँ अब।
ल सक्यो मेरो त।
यदि तपाईँको भाषणलाई एकैछिन बिर्सिने हो भने उहाँहरू जुन हाम्रो नेपाली पार्टीको अध्यक्ष लगायत जो उम्मेदवार हुनुहुन्छ शम्भु थापा, उहाँहरूको आजको प्रस्तुति के रवि लामिछानेको विरुद्ध विरोध मात्रै कार्यक्रम थियो कि अरू दलका उम्मेदवारहरूले उहाँहरूले चिन्नुभएकै छैन? एउटा कुरा त्यो, सुन्नु न, एउटा कुरो त्यो।
होइन,
अब अर्को चाहिँ जस्तो यो आजको कार्यक्रम रवि लामिछानेलाई हराउन हो कि शम्भु थापालाई जिताउन हो, एउटा कुरो त्यो। र अर्को चाहिँ रवि लामिछानेले एक महिनामा गर्नुपर्ने के थियो? यहाँहरूले भन्नुभयो आखिरमा गएर उहाँहरूसँगै मिसिनुभयो, अब संसद त बानेश्वरमै छ, जाने कहाँ थियो? यो पनि प्रश्न पारिदिनु।
तपाईँले एउटा एउटा गरेर सोध्नु न, लामो प्रश्न सोधेको म त्यत्रो पढेको मान्छे होइन नि, एउटा एउटा सोध्नु न।
सुरुमा यो आजको कार्यक्रम चाहिँ रवि लामिछानेलाई हराउनको लागि थियो कि शम्भु थापालाई जिताउनको लागि थियो?
होइन, यो आजको कार्यक्रम भनेको शम्भु थापालाई जिताउन हो।
त्यही त, एकहोरो रवि लामिछाने विरुद्ध मात्रै आयो।
होइन, रवि लामिछाने यस्तो हुन्छ, सबैभन्दा बढी के हुन्छ भने नि, किन थाहा छ किन गाली गरिन्छ प्रचण्डलाई?
हजुर,
सबैभन्दा गाली किन गर्छन् भन्दाखेरि नि, सबैभन्दा बढी आश कसले बोकेको हुन्छ नि, त्यसले गति छाडेपछि नि अनि त्यो माथि मान्छे खनिन्छन्। कुरा बुझ्नुभयो कि? आज प्रचण्डलाई गाली गर्नुको कारण के थियो भने सबैभन्दा बढी आशाको केन्द्र भएको थियो नि प्रचण्ड, कुरा बुझ्नु भएन? त्यही कारणले आज सबैभन्दा बढी प्रचण्डलाई गाली गर्छन्, केपी ओलीलाई गर्दैनन् नि गाली। तपाईँले के बुझ्नुहोस् भने नि, आज मैले जनताको आश बोकाएर हिँडाएको छु नि मान्छेलाई, भोलि मैले फटाइ गरेँ भने नि सबैभन्दा गाली मलाई गर्छन्। त्यही भएर अन्तिम समयमा रवि लामिछानेमाथि मान्छेको नि धेरै ठुलो आश र भरोसा थियो। त्यसको ज्वलन्त उदाहरण त प्रेम आचार्यले दिनुभयो नि त, उहाँले चाहिँ नि कति छाडिदिँदाखेरि, कुरा बुझ्नुभयो कि? त्यो हो कुरा। अब अर्को प्रश्न के हो भन्नुहोस्।
अर्को चाहिँ यो जुन रवि लामिछानेले खास एकै महिनामा गर्नुपर्ने के थियो र यति साह्रो विरोध गर्नुपर्ने अवस्था आएको?
होइन, तपाईँहरूले नै देखाउनुहुन्थ्यो त रवि लामिछाने र बालेनको त फोटो, ड्याङ कि ड्याङ अनिल कपुरको एकातिर हाल्नुहुन्थ्यो, एकातिर उहाँ हालेर जम्मै संसार सकिसक्यो भनेर। तपाईँहरूले हो, हामी होइनौँ है। अनि हामीले पनि के सोच्यौँ भने एक महिनामै पल्टाउँछन् होला भनेर आज त जनताले गरिहाल्छ नि सिचेरेपछि। त्यो ठुलो कुरो होइन नि मेरा भाइ। एक महिनामा नि गर्ने मान्छेले, तपाईँलाई म भन्नु, गर्ने मान्छे हेर्ने घोडाको नि हिँड्ने घोडाको नि भाइ चालबाट बुझिन्छ। डान्स गर्ने केटीको नि कम्मर हेर्दा थाहा हुन्छ कतिको डान्स गर्छ। यो कुरा क्लियर हुँदा हुन्छ, कुरो बुझ्यौ?
अब अर्को तपाईँले भन्नुभएको छ काङ्ग्रेसको दुईजना चाहिँ फेरि रास्वपा भनौँ न, अब स्वर्णिम वाग्ले जानुभएको त्यहीँ छ, रास्वपामा जाँदै हुनुहुन्छ भन्नुभयो, को को दुईजना हो काङ्ग्रेसको?
अब
खुलासा गरिदिनुहोस् न।
गगनजी र विश्वप्रकाशजी जानुहुन्छ रास्वपा, उहाँहरूले तयार गरेको यो पार्टी भनेकै गगनजीको पार्टी हो। यो कुरा क्लियर हुनुहोस्।
यो त आरोप भएन सर।
आरोप होइन, अब भोलि पर्सि गएपछि थाहा भइहाल्छ नि। स्वर्णिमजीलाई त पठाएको हो त्यहाँ, किनभने नि युरोपियन युनियनको सबैभन्दा बढी यो देशमा सक्रिय भूमिका गर्ने म हिँडेको छु नि त, गोविन्द केसीलाई कसले बोक्यो भनेर मैले भने त आज पनि भन्छु, कनकमुनि दीक्षित, केदार मातेमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, रविन्द्र मिश्र, बुझ्नुभयो कि म अरू जस्तो डराउँदिनँ, रविन्द्र मिश्र, गगन थापा, गिरिराजमणि पोखरेल, स्वर्णिम वाग्ले, ग्रान्ड डिजाइन स्वर्णिम वाग्ले, यो देशको शिक्षा तहस नहस गरेर 10 क्लासदेखि माथि पढाइ हुन नदिने र यो देश तपाईँको मरुभूमि जस्तो बनाउने मान्छेहरू, आज युवाविहीन बनाउने मान्छे भनेको यिनीहरू नै हुन्। यो कुरा लेखेर राख्नुहोस्।
तपाईँलाई चाहिँ कसले बोकिरहेछ सर? किनभने तपाईँ सबैलाई।
मलाई मै आफै बोकिएको छु, म कसैले त्योसँग बोकिएको थिएँ भने यहाँ चाहिँ यस्तो हुँदै हुँदैन थियो नि।
अहिले यो हाम्रो नेपाली पार्टीसँग तपाईँको महाअभियानको चाहिँ के अब एकताको लागि अगाडि बढ्ने हो कि यो चुनावी उम्मेदवार के अरे चुनावी गठबन्धन मात्रै हो कि के हो?
होइन, उहाँहरूको टिम मैले हेरेँ, एउटा इन्जिनियरको टिम रहेछ 22-25 जनाको, सुन्नुहोस् है कुरा, र आफ्नो व्यापार व्यवसाय गरेर बस्नुभएको इन्जिनियरको टिम, सिएको टिम रहेछ, मसँग पनि डक्टरको टिम है, सबैजना भएकोले गर्दाखेरि मैले के भने यस्तो युवाहरूलाई हामीले साथ दिनुपर्छ र उहाँहरूको लौरो ब्रान्ड दुर्गा प्रसाई आफैमा ब्रान्ड लौरो होइन, त्यही भएर दुईटा ब्रान्ड मिलाउँदाखेरि नि यो देश बन्छ भनेर नि होइन। खै यता ल्याउनुहोस् त लौरो। अब हेर्नुहोस् है त, उहाँ अनन्तजी अब ब्रान्ड मिलेपछि के हुन्छ भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त? हो, त्यही गर्न पो खोजेको यो।
जीवनको सहारा हुन्छ होला, सहारा।
दुईजनाको व्यथा पनि मिलेको भएर चाहिँ कनेक्सन भयो होइन?
व्यथा त उहाँलाई पनि देश बनाउने हुटुटी, उहाँ पनि सम्पत्ति, राम्रो सम्पत्ति भएको मान्छे। म त दुःख सुख गरेकै मान्छे हुँ। मेरो त अब तपाईँहरूले पूर्व जानुहोस् हेर्नुहोस्, अब यहाँ भनौँ भने त सबैजनाले कहाँबाट ल्यायो केबाट, मेरो पहिला तपाईँहरू झापामा जानुहोस् हेर्नुहोस्, म अनुरोध गर्छु, बिस्तारै बिस्तारै सबैलाई थाहा हुन्छ। तर हाम्रो चाहना भनेको के हो भने मुलुक बनोस्, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नि झोला पोको बोकेर चाहिँ नि बाहिर जानु नपरोस्। गएको महिना फागुन महिनामा चाहिँ 66,000 युवाहरू बाहिर गएका छन्। यो तरिकाले देश रित्याउने भने नि मैले भने त उयो मासतिर यो मोबाइल बन्द गरौँ न, यो मासतिरपट्टि नि अहिले जुत्ता दोकान छ, जुत्ता दोकान लगाएको छ शिखर सुगवालाले, जुत्ता किन्ने मान्छे छैन यार, उपभोक्तै छैन। कुरा बुझ्नु भएन? मैले अघि भने नि कुखुरा उत्पादन गरेकै होइन, कुखुराको मासु खाने मान्छे छैन। रेल ल्याएर के गर्नु, रेल चढ्ने मान्छे छैन। अब हवाईजहाज खाली उड्न थाले, बस खाली छन् यहाँ। कुरा बुझ्नु भएन? यो सबै कुराको लागि भनेको चाहिँ के हो भन्दाखेरि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउ भनेको नागरिक त गरेर आगो लागेर मर्न थाले, रुखमा झुनिएर मर्न थाले, नागरिक पनि बचाउने अभियानमा लागौँ भनेर हामी निष्ठा भावले लागेको।
दाइ दाइ, यो चुनावको मुखमा तपाईँले आम हडतालको घोषणा गर्नुभएको छ, के आम हडताल फिर्ता लिनुहुन्छ यहीँबाट?
मैले भने त हामीले आम हडताल के छ भने अस्ति हामी फिर्ता लिने थिएनौँ, तर के भने एसएलसी परीक्षा आयो, एसएससी 7-17 गतेदेखि बच्चाहरूको एसएलसी आएर, एसएलसी परीक्षा आएर हामीले त्यो कार्यक्रम फिर्ता लिइसक्यौँ।
एसई।
24 गते हामी गर्नेवाला छैनौँ, तर हामी यसलाई अब हेर्छौँ, अझै हेर्दैछौँ। र हामी हाम्रो अब पहिलो चरणको आन्दोलन चैत मसान्तसम्म हो, दोस्रो चरणको आन्दोलन भनेको अरू एक्सट्रिम, अरू राम्रोसँगले। अस्ति त यहाँ 70 जना महिला मात्रै आएका थिए, अब आउँदाखेरि 2 लाख महिलाहरू नानी च्यापेर, दुधे बालक च्यापेर काठमाडौँ आउँछन् खाली खुट्टा।
वैशाख 3 खाली खुट्टा।
र त्यसको लागि हामी चामल सामल यताउता व्यवस्था गरेर सबै थोक व्यवस्था गरेर यहाँ राख्ने हाम्रो प्लान छ। हामी लडाइँ गर्दैनौँ, हामी झगडा गर्दैनौँ।
दुर्गा दाइ, त्यो एमसिसीको मथिया दुर्गा के अरे स्वर्णिम वाग्ले र एकचोटि चुनाव हारिसकेको रमेश खरेललाई रवि लामिछानेले किन लगेछ?
मिलाइदिनु
चुनाव लडाउन किन लगेछ?
होइन होइन, यस्तो यस्तो तपाईँले के बुझ्नुहोस् भने नि, तपाईँको एन्सर नै भएन एक नम्बर कुरो।
होइन,
तपाईँको क्वेसन र मेरो एन्सर, मेरो पनि सोधाइ त्यस्तै भएछ, तपाईँको सोधाइ र मेरो भनाइ।
अप्ठ्यारो खालको छ नि त यो।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, मैले हिजो पोखरामा आमा भन्ने पार्टी होइन त्यो, के पार्टी अरे, सुशासन पार्टीका महासचिवसँग भेट भएको थियो, उहाँलाई थाहा नै छैन रमेश खरेल उता गएको, सल्लाह हुन्छ नि त।
नेपाल आमा पार्टी।
दुर्गा, एउटा मेरो प्रश्न, तपाईँ केही महिना अगाडिसम्म राजावादी भनेर चिनिन्थ्यो होइन, पछिल्लो समय आएर फेरि यही व्यवस्था, यही गणतन्त्रमै फेरि यो नयाँ पार्टीलाई चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ। खास तपाईँ राजावादी हो कि यही व्यवस्थाले मान्नेवादी हो, कुन चाहिँ वादी हो?
होइन होइन, म राजावादी होइन नम्बर एक, तपाईँहरूको यो भ्रम रहेछ। म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन। गणतन्त्र ल्याउन मैले पहल गरेको, राजालाई दरबारबाट निकाल्न पनि पहल गरेको, कुरा बुझ्नु भएन? तर यो गणतन्त्र हामीलाई फापेन, त्यसले गर्दाखेरि अब गणतन्त्रको विकल्पमा जानुपर्छ भनेर भनेको हो मैले। गणतन्त्रको विकल्प पनि त हुन सक्छ नि त, हुन सक्दैन?
विकल्प के हो त?
विकल्प योभन्दा राम्रो गणतन्त्र हुनसक्छ, प्रजातन्त्र हुनसक्छ, लोकतन्त्र भनेर भनेको त यहाँ त भएन त, यहाँ त भएन नि त। यो जुन गणतन्त्रले त तपाईँलाई म भन्दैछु त परिवार विखण्डन गर्यो, जुन गणतन्त्रमा श्रीमान श्रीमती एक ठाउँ बस्न पाउँदैनन्, जुन गणतन्त्रमा चाहिँ हजुरबुवाले नातिसँग बस्न पाउन छोड्यो, कुरा बुझ्नु न, जुन गणतन्त्रमा रुखमा मान्छे गएर झुनिन थाले, जुन गणतन्त्रमा तपाईँको चाहिँ संसद भवन अगाडि आएर आगो लगाउन थाले, क्यान्डल बलेको होइन नि, त्यसले गर्दा यो गणतन्त्र फेलियर भयो। एउटा कुरा बुझ्नुहोस्। र मैले उहाँहरूलाई यो कुरामा प्रभाव छ, उहाँहरूले गर हाम्रो आवाज उठाउनुहुन्छ भनेर भनेको, यो गणतन्त्रको आवाज उठाउनलाई होइन। लघुवित्त सहकारी ब्याङ्क वित्तीय संस्थाले घर जग्गा जमिन जुन कब्जा गर्दैछ नि, त्यसको अन्त्यको लागि हो उहाँहरूको उम्मेदवारी। यहाँ गणतन्त्र बचाउन, राजा ल्याउनलाई गरेको यो लडाइँ होइन। यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
दुर्गा षड्यन्त्र।
यो लडाइँ यो छ नि, भोलि तपाईँलाई पनि पर्न सक्छ, ऋण त जम्मैले लिएको छ, यो त पर्छ पर्छ। त्यसले गर्दाखेरि मैले अघिदेखि भनेको छु नि, यसमा धेर प्रश्न गर्नुभन्दा पनि यो अभियानलाई सफल बनाउनतिर लाग्यो।
हस्, धन्यवाद।
सकियो होइन, प्रश्नको जवाब भयो।
सक्यो सर, सक्यो। ल, बेस्ट विसेस।
त्यो भन्दै तपाईँहरूलाई धन्यवाद दिन्छु। ल फेरि रमाइलो गरौँला न, आइहाल्छ नि फेरि, हाम्रो त आएको आइरहन्छ। अब हाम्रो 28 गते कटारी छ, 22 गते दमक छ कार्यक्रम। हाम्रो अभियान त गएको गइ गर्छ नि, यता चुनाव लड्ने लडेको लडे गर्छन्, जित्ने जितेको जितै गर्छन्, हामी हार्ने हारेको हारे गर्छन्, हामी लडेको लडे गर्छौँ। ल नमस्कार है।